नमस्कार, जय श्रमिक। अब पानीघट्टाको बगान 10 सालदेखि बन्द छ, यो कुरो त सारा बङ्गाल सरकारलाई पनि थाहा छ, जिटिए सरकारलाई पनि थाहा छ, हाइकोर्टले त सिलै गरेको, उसलाई त झन् विस्तृत कुराहरू थाहा छ। तर दार्जिलिङ जिल्लाबाट पानीघट्टामा अनसन, रिले अनसन बसेको छ, बगान खोलिदेऊ सरकार भनेर मजदुरहरू भोकै नाङ्गै भएर बसेको छ, रोजगारको ग्यारेन्टी होस् भनेर बसेको छ। आजसम्म दार्जिलिङ डिएमको कानमा नपर्नु भन्ने कुरा, अनि SDO Mirik, SDO Kurseong, SDO Mirik BDO अनि हाम्रो सौरेनी पानीघट्टा समष्टिका विधायक, उहाँहरूको कानमा यो कुरा नपर्नु भन्ने कुरा त यहाँभन्दा ठुलो विडम्बना के हुन्छ होला? हामीले भोट दियौँ, जिटिए प्रशासनलाई, जिटिए प्रतिनिधिलाई पनि भोट दियौँ, अनि यता हाम्रो बीबी बजगाई सर हुनुहुन्छ, जो उहाँ विधायक हुनुहुन्छ, उहाँलाई पनि हामीले भोट दियौँ। त्यो मात्रै नभएर हामीले सभासद परेश तिर्कीज्यूलाई पनि भोट दिएर आज हामीले सभासद बनायौँ। त्यसको उपलब्धि के पायौँ त? बगान 10 सालदेखि बन्द थियो, यो त जिटिएमा भोटमा उठ्ने नेताहरूलाई पनि थाहा थियो, अनि हाम्रो विधायक बजगाई सरलाई पनि थाहा भएको कुरा हो, अनि हाम्रो यता पञ्चायत समितिलाई पनि थाहा भएको कुरा हो। त कहाँ छन् यिनीहरू आज? साँच्चै भोकै बस्नुपर्ने पानीघट्टाको जनता कि भोलि गएर विधानसभा चुनाव आउँदैछ 26मा बाइकट गर्नुपर्ने? यो जुन हाम्रो गणतान्त्रिक पद्धतिको जुन आन्दोलन छ, यो आन्दोलनले उग्र रूप लिनुपर्ने, के गर्नुपर्ने? हामीलाई सरकारले जवाब दिनु पर्यो, प्रशासनले जवाब दिनु पर्यो, जिटिए सरकारले जवाब दिनु पर्यो। किन आज सुनवाई हुँदैन? किन आज हस्तक्षेप गरिँदैन पानीघट्टा बगानलाई? सरकार, राज्य सरकार होस् या जिटिए सरकार होस्, कुनै पनि सरकार, कुनै पनि प्रशासन विभाग, अधिकारी वर्गहरूले किन हस्तक्षेप गर्दैन? पानीघट्टामा श्रमिक मजदुरहरू छैन, आज भोकै छ। बगानमा श्रीमान नवराज छेत्री भाइले दुई भाग बनाइदिएको छ। अलिकति आदिवासी नेपाली यता अनसनकारीहरू छौँ हामी यहाँ, अलिकति आदिवासी नेपाली लिएर उसले अर्को गेम खेल्दैछ यहाँ। यसको मतलब भोलि गएर नवराज छेत्रीले पानीघट्टा बगानमा आदिवासी र नेपालीको माझमा एउटा लडाइँ लगाउने खालको षड्यन्त्र गर्दैछ। किन आज नवराज छेत्रीमाथि कानुन लाग्दैन? चल्दै गरेको बगानलाई जे होस्, मजदुरको घरमा चुल्हा जल्दै थियो, बेआइनी हिसाबले भए पनि, गैर कानुनी ढङ्गमा भए पनि, इलिगल तरिकाले भए पनि मजदुरको घरमा चुल्हा जल्दै थियो। आज हामी काममा जाँदा 1 नम्बर सेक्सनमा नोभेम्बर 17 तारिक फाड्नु जाँदाखेरि 18 तारिक दिन पुलिसलाई फोन गरेर पुलिस लगाएर बन्द गर्यो पानीघट्टा बगान। जे होस्, चुल्हा जल्दै थियो, बेआइनी हिसाबले भए पनि मजदुरको घरमा चुल्हा जल्दै थियो, बिहान सुक्खा रोटी भए पनि मजदुरले खाँदै थियो। आज किन बन्द गर्यो? आज खोल्नु किन सक्दैन? कसको जिम्मेवारी हो यो? कसले गरेको भुल? बेआइनी भए तापनि भुल त नवराज छेत्रीले गरेको छ नि। आज नवराज छेत्रीलाई जनप्रतिनिधि भनिन्छ, प्रजातान्त्रिक मोर्चाको मिरिक साङ्गठनिक सचिव, मिरिक सब डिभिजनको। आज एउटा साङ्गठनिक सचिवको जिम्मेवारी यही हो। पानीघट्टाको श्रमिकहरू आज रिले अनसनमा बसेको छ, उसले बेआइनी हिसाबमा काम त गर्यो बगानमा, ठिक छ, मजदुरको घरमा चुल्हा जल्दै थियो, ठिक थियो, तर आज पुलिस लगाएर बन्द किन गर्यो? के पुगेन उसलाई? हामीले फाड्नु गयो भनेर हाम्रो बगान हामी मालिक, त्यो विचारले हामी पसेको थियौँ। आज बेआइनी हिसाबले चलाउँदा हुँदो रहेछ त, सरकार चुप लागेर बस्दो रहेछ त, जिटिए प्रशासन चुप लागेर बस्दो रहेछ त, हामी बस्दा के हुन्छ त? हामी त पर्मानेन्ट वर्करहरू हो, आज हामी बस्दा के हुन्थ्यो? पुलिस लगाएर बन्द किन गर्यो? आज हाम्रो जिटिए चिफ श्रीमान अनित थापा महोदयलाई यहाँबाट फोन गरेर यहाँ यस्तो यस्तो गण्डगोल होला जस्तो भइसक्यो, पानीघट्टा बगान बन्द गर्ने तपाईँले एसपीलाई भनिदिनुहोस् भनेर एसपीलाई भन्नु लगाएर आज पुलिस लगाएर बन्द गर्यो नवराज छेत्रीले। आज खोल्नु किन सक्दैन पानीघट्टाको बगान? खोला, तिम्रोमा दम छ भने खोल न। आज कसैको घरमा मौरीको ढुँडमा मौरी काट्नु लाग्यो तिमीलाई भनेर हात पो चाट्ने अधिकार छ तिम्रो, डुँडै खाने अधिकार छ, डुँडै खाने। अब यो खालको राजनीति नगर भाइ, सुहाउँदैन तिमीलाई यो खालको राजनीति गर्नु।
आज पानीघट्टामा बन्द भएको बगानमा तिमी 4 नम्बर सेक्सनमा आएर फाँडेर सागबारी बनाउँदैछौ, के को लागि? तिमीले पानीघट्टाको मान्छेलाई शिक्षा दिएको? तिमी गुरु हो? तिमी टिचर हो? तिमी वैज्ञानिक हो? को हो तिमी? तिम्रो परिचय के हो? तिमी नेता हो भने त आज जनता भोकै छ, बगान खोल्नु पर्थ्यो त, किन खोलेनौ? पानीघट्टाको जनतालाई तिमीले के सम्झेको छौ? लाटा सिधा गाँडा फोडा भनेर? तिमीभन्दा शिक्षित वर्गहरू छौँ हामी यहाँ, बुझ्यौ? यसरी पानीघट्टामा आएर तिमीले सागबारी बनाउने, धान रोप्ने खेत बनाउने, मुला छर्ने, लम्बेडा छर्ने तिमीले सिकाउनु पर्दैन। तिमी नजन्मिकनै हामीले गरेको हो यो कामहरू। धेरै सोचेर काम गर भाइ, सोसियल काम गर, हामी मान्छौँ तिमीलाई। आँखा देखायो, झोडी थियो, फाँड्यौ, बाटो सफा गर्यौ, ठिक थियो। तर आज पत्ती बेच्ने अधिकार तिमीलाई कसले दियो? कसले दियो तिमीलाई चलन? आज जिटिएमा प्रशासन छैन, पुलिस प्रशासन छैन, नौरा छेत्रीमाथि कानुन किन लाग्दैन आज? कहाँ छ प्रशासन? कहाँ छ पुलिस विभाग? कहाँ छ अधिकारी वर्गहरू? सरकारले के हेर्दैछ? गुप्तचर विभागहरू, डिआइबी आइबी छैन त हाम्रो जिटिए क्षेत्रमा? पानीघट्टामा यस्तो गैर कानुनी काम हुँदैछ, नौरा छेत्रीलाई किन एरेस्ट गर्दैन? बेकानुनी काम गर्दैछ उसले। हाइकोर्टले सिल गरेको जग्गामा कानुनलाई उल्लङ्घन गरेर उसले बगान खोलेर मनपरी काम गर्दैछ आज। कसले अनुमति दियो उसलाई? पुलिसले के हेर्दैछ आज? सरकार कहाँ छ? कानुन लाग्दैन नौरा छेत्रीलाई? साधारण एउटा पानीघट्टा हाई स्कुलको चौकीदार, नाइट गार्ड, उसले आफ्नो ड्युटी गर्नुपर्ने थियो, ड्युटी पनि ठिकसितले गर्छ कि गर्दैन त्यो हामी जान्दैनौँ। कानुन किन लाग्दैन उसलाई? आज मजदुर रिले अनसनमा बसिरहेको छ यहाँ। उसको राम्रो मती थियो, राम्रो बुद्धि थियो, ज्ञानी मान्छे थियो, सोसियलपट्टि थियो भने आएर रिले अनसनमा एउटा आश्वासन दिने थियो, उसले सान्त्वना दिने थियो। ठिक छ, मैले 5 वर्ष कमाएर खाएँ, अब तपाईँहरूको बगान तपाईँहरू आफै चलाउनुहोस् भनेर जिम्मा दिनु पर्दैन मजदुरलाई। आज मौरी काट्नु दियो भन्दैमा हात त चाटे चाटे डुँडै खाने प्लान उसको, यो त भएन। त्यस्तो गर्नु हुँदैन, बहुत ठुलो अन्याय हुँदैछ आज। नौरा छेत्रीले पानीघट्टाको श्रमिक मजदुरहरूलाई बहुत ठुलो अन्याय गर्दैछ, बहुत ठुलो षड्यन्त्र पनि गर्दैछ। आज पानीघट्टामा द्वन्द्व लगाउने प्लानहरू गर्दैछ नौरा छेत्रीले। अलिकति नेपाली आदिवासीलाई लिएर उसले आन्दोलन सृष्टि गर्दैछ पानीघट्टामा। भोलि गएर बहुत ठुलो उग्र रूप लिन सक्छ यो जनआन्दोलन। भोलि गएर जनआन्दोलन हुन्छ, विद्रोह हुन्छ। यसको जिम्मेवारी कसले लिन्छ? नौरा छेत्रीले लिन्छ यसको जिम्मेवारी। त्यसैले गर्दा नौरा छेत्रीलाई हामी एउटा सन्देश दिन चाहन्छौँ, अपिल पनि गर्न चाहन्छौँ, तिमीले बगान छोडिदेऊ, तिमीले हस्तक्षेप नगर। हामीले पानीघट्टा श्रमिक मजदुरको निम्ति कोअपरेटिभ बनाएर चलाउनु पर्छ कि सरकारको अगाडि गएर खुट्टा ढोग्नुपर्छ कि जिटिए प्रशासनलाई खुट्टा ढोग्नुपर्छ कि, हाम्रो मजदुर माने विचार हो त्यो। तिम्रो विचारले हुँदैन, तिम्रो विचारले पानीघट्टाको मजदुर चल्दैन, पानीघट्टाको मजदुर तिम्रो विचारले बाँचेको छैन, बुझ्यौ? यस्तो षड्यन्त्र भुलिएर पनि नगर तिमीले। तिम्रो बहुत ठुलो अन्याय हुँदैछ पानीघट्टामा। तिमी कि वैज्ञानिक हुनुपर्छ कि डाक्टर हुनुपर्छ कि तिमी वकिल हुनुपर्छ कि तिमी टिचर हुनुपर्छ, के हो तिमी? तिम्रो परिचय कसरी जान्नु हामीले? सोसियल कामबाट? सोसियल काम गर्ने व्यक्ति यस्तै हुन्छ? आज बन्द भएको बगानमा सागबारी बनाउने, मुलाबारी बनाउने, लम्बेडा रोप्ने बनाउने को हो तिमी? कसले दियो तिमीलाई अनुमति हाइकोर्टले सिल गरेको ठाउँमा? त्यसैले गर्दा धेरै तिमीहरूमा ज्ञान छ, तिमी ज्ञानी छौ भने धेरै कुरा तिमीले बुझ, विश्लेषण गर आफै। पानीघट्टाको मजदुरलाई, पानीघट्टाको श्रमिकहरूलाई नजिस्काऊ। आज दुई भागमा नबाँडिदेऊ, विभाजन नगर। भोलि गएर यो बाणहरू तिमीमाथि पनि आउँछ। हाम्रो हिसाबले, कानुनी हिसाबले तिमीलाई त पुलिसले एरेस्ट गर्नुपर्ने थियो, तिमीलाई गिरफ्तार गर्नुपर्ने थियो, किन गरेन? कहाँ छ पुलिसहरू आज? प्रशासन विभाग कहाँ छ? डिआइबी, आइबी, गुप्तचर विभागहरू कहाँ छ आज? नौरा छेत्रीलाई पक्रेर आज पानीघट्टामा रिले अनसन हुँदैछ, किन सोधपुछ हुँदैन? यसको लागि हामी अपिल गर्छौँ सरकारलाई, झट्टै यो व्यवस्था नौरा छेत्रीलाई गिरफ्तार गरेर हाम्रो अपिल सुनिदिए जाओस्। गिरफ्तार गरेर नौरा छेत्रीलाई धेरैवटा कुराहरू बुझ्ने प्रयास जिटिए प्रशासनले पनि, राज्य सरकारको गुप्तचर विभागले पनि उसलाई इन्क्वायरी गरिदिए जाओस् भन्दै म यो सानो कुरा एउटा श्रमिक मजदुरको हितमा चियाबारी सुरक्षा समितिको तर्फबाट, रिले अनसनको तर्फबाट, मजदुरहरूको तर्फबाट अपिल गर्दै मेरो छोटो कुरा यहाँ अन्त गर्छु। धन्यवाद।